मुलुकमा चाहिँ तपाईको अत्यन्त संकटग्रस्त अवस्था भइरहेको बेला, अर्थात् यो दलाल नोकरशाही तथा सामन्तवादी सत्ता अन्तर्गतको एउटा संसदीय व्यवस्थाका सञ्चालकहरूले, अर्थात् यसलाई आफू यो व्यवस्थाको नायक प्रजातन्त्रवादी हौं भन्नेहरूले आज मुलुक संकटमा गएको स्थिति छ। यो व्यवस्था अत्यन्त विश्वबाटै संकटमा गुज्रिरहेको अवस्था, जसले चाहिँ तपाईको यो दलालहरूको प्रतिनिधित्व गर्ने व्यवस्था भएको कारणबाट, दलाल पुँजीपति नोकरशाहीहरूको चाहिँ प्रतिनिधित्व गर्ने व्यवस्था भएको कारणबाट पनि श्रमजीवी वर्गको अथवा मुलुकको राष्ट्रिय स्वाधीनताको सन्दर्भमा, जनजीविकाको सन्दर्भमा तपाईको कुनै चाहिँ काम गर्न सक्ने स्थिति छैन।
मङ्सिर 13 देखि 23 सम्म महाधिवेशन हुन गइरहेको छ। त्यो महाधिवेशनमा केन्द्रित रहेर हामीले चाहिँ जिल्लामा पार्टीका गतिविधिहरू अगाडि बढाउन गइरहेका छौँ। हामीले जिल्ला सम्मेलनमा 110 जना प्रतिनिधिसहित जिल्लाका सातै पालिकाबाट प्रतिनिधित्व गराएर जिल्लामा नयाँ नेतृत्व चयन गर्ने र वैचारिक रूपमा यसलाई पार्टीलाई दरिलो बनाउने किसिमले हामी अगाडि बढिरहेका छौँ। सोही क्रममा हामीले विभिन्न उपसमितिहरू बनाएका छौँ। यसै गरेर जिल्लाको वर्ग सङ्घर्ष र यसको जनआन्दोलनलाई उठाउनको निम्ति हामीले चाहिँ नयाँ नीति र कार्यक्रमहरू लिएर जनतामा जानको निम्ति हामीले जिल्ला सम्मेलन गर्दैछौँ। नेपालको नवलपरासीको कम्युनिस्ट आन्दोलनमा बेग्लै खालको एउटा धार बोकेको एउटा पार्टी भएको हिसाबले नवलपरासीमा कम्युनिस्ट आन्दोलनको एउटा इतिहास बोकेको पार्टी भएको नाताले त्यो इतिहासदेखि वर्तमानसम्मको समीक्षा र भावी कार्यक्रम चाहिँ हामीले यही असोज 2 र 3 गते बर्दघाटमा हुने ऐतिहासिक एकताको जिल्ला सम्मेलनबाट तय गर्नेछौँ।